नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो भिडियोमा तपाईहरुलाई। पटौना घर भई श्री साई इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक तथा हाल अमेरिकामा बसोबास गर्ने राजेश छेत्री सर र शान्ता म्याडमको सहयोगमा पहिलो चरण तल्लो पटौनामा गरेको कार्यक्रमहरूको केही झलकहरू यहाँ प्रस्तुत गर्न लागेका छौँ र पहिलो चरणको कार्यक्रम संयोजन गर्ने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी दोस्रो चरणको कार्यक्रमका केही भिडियो सामग्रीहरू लिएर यहाँ उपस्थित भएका छौँ। यो चाहिँ पहिलो चरणकै कार्यक्रमको केही फोटोहरू चाहिँ हामीले यहाँ समायोजन गरेका छौँ, जसमा चाहिँ 18 परिवारलाई उहाँहरूले चाहिँ तेल, दाल, चामल लगायतका राहत सामग्रीहरू वितरण गर्नुभएको थियो। र हामीले दोस्रो चरणमा चाहिँ अलिक धेरै परिवारलाई चामल मात्रै बाँड्न सके पनि तरकारी त अहिलेको बर्खामा हरियो परियो पलाएको छ भनेर हामीले चामल मात्रै वितरण गर्ने प्रयास गरेका छौँ। अब चाहिँ हामी दोस्रो चरणतर्फ प्रवेश गर्दैछौँ। यसै दोस्रो चरणमा चाहिँ हाल कोरियामा बस्नुहुने भाइ हरिराम बस्नेतले पनि साथ दिनुभएको छ र हामीलाई जम्माजम्मी राजेश सरको तर्फबाट 30,000 रुपियाँ र हरिराम भाइको तर्फबाट 10,000 रुपियाँ 40,000 बराबरको हामीले 28 बोरा चामल 28 परिवारलाई दिने भनेर निर्णय गरेका छौँ। सोही अन्तर्गत चामल चाहिँ हामीले यो लकडाउन अलिक कडाइ भएको कारणले हामीले हिजो अस्ति नै गर्नु पर्थ्यो कार्यक्रम, तर सकेनौँ। आज चाहिँ विशेष पास यो खाद्यान्न बोक्ने पास भएको गाडीमा हामीले यहीँ डेलिभरी दिने शर्तमा चाहिँ हामीले यहाँ चामल यहीँ हाम्रो पटौनामै डेलिभरी दिइरहनु भएको छ व्यापारी साथीहरूले। त्यही भएर हामीले एस्टिमेट गरेको खर्च भन्दा अलिकति कम खर्चमा हाम्रो आजको कार्यक्रमहरू सम्पन्न हुने क्रममा छ र त्यही केही कम खर्च भएर उब्रेको पैसा चाहिँ हामीले एउटा अलिकति अप्ठ्यारो परिस्थितिमा परेको व्यक्तिलाई सघाएका छौँ। त्यो चाहिँ भिडियोको अन्तिममा तपाईँहरूले देख्नुहुनेछ। यो अहिले हामी एक ठाउँमा राख्न गइरहेका छौँ। यो चामल चाहिँ यहीँ स्टोर गर्दैछौँ र आज दिनभरिमा अहिले ठ्याक्क मध्याह्न 11 बजेको छ अहिले समय चाहिँ।
बोर्डिङ स्कुलको पहिला स्कुल चलाएर गर्नुभएको थियो, अहिले अमेरिका हुनुहुन्छ।
यतिखेर हामी मध्याह्न 12 बजेको घाम पनि नभनेर यहाँ गर्दैछौँ।
अनि उहाँले चाहिँ भएको अब छोडिदिनु, हामी हेरिहाल्ने।
अहिले चाहिँ हामी बिहानी चोकभन्दा अलिकति माथि वृद्ध वृद्ध बुवा आमा बस्नुहुन्छ यहाँ यो सानो घरमा, उहाँको घरमा पुगेको छौँ।
उहाँले चाहिँ यस्तो गरिबहरूलाई दुखीहरूलाई चाहिँ यसरी बाँडिदिनु होला तपाईँले भनेर पैसा पठाएको थियो 30,113। त्यसमा हामीले 21 घरलाई
उहाँहरू चाहिँ डोको बुनेर बेचेर खानुहुन्छ।
हामीले यसरी वितरण गर्दैछौँ।
छोराछोरी पनि सानै देखेको छु मैले उहाँहरूको।
तपाईँहरू जस्तो जस्तो यहाँ बाबुहरूले सबैले मद्दत गरेर गाउँमा सबै थाहा छ नि त को कसले भन्ने, त्यस कारण तपाईँहरूलाई त्यही है।
उहाँहरूलाई यो पहिलो व्यक्ति आजको रात प्राप्त गर्ने पहिलो व्यक्ति चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसै गरी दोस्रो व्यक्ति चाहिँ हाम्रो यो खैराती टोलमा भन्छ, बिहान चोकदेखि अलिक माथि लोपचन आमा हुनुहुन्छ एकजना, एक्लै बस्नुहुन्छ। छोरा त उहाँको पनि 2-3 भाइ छ, तर छोरा आफ्नो कर्म क्षेत्रमा लाग्नु भएको छ। छोराहरू अहिले एक्लै बस्नुहुन्छ उहाँलाई त्यो।
हुन्छ के अरे घरभरि केही आउँछ, घरभरिमा बस्नु भएको छ।
त्यसै गरी तेस्रो व्यक्ति हुनुहुन्छ
के नाम हो तपाईँको? अमिरी शाह हो उहाँको नाम चाहिँ। उहाँलाई पनि यो हामीले हस्तान्तरण गरेका छौँ।
एकजना हमाने दाईको घरभन्दा अलिक तल, हामी मुरीवाला मुरीवाला भनेर उहाँलाई चिन्छौँ।
यो सहयोग यही बोर्डिङवाला मास्टर थिएन पहिला राजेश उहाँले अमेरिकाको पठाएको ठाउँ।
उहाँलाई हामीले भन्दैछौँ यो चाहिँ राजेश सर शान्ता म्याडमले पठाउनु भएको भनेर। अब चाहिँ हामी हरिराम भाइको गाउँतिर जाँदैछौँ। उहाँले पठाउनु भएको रकमबाट चाहिँ उहाँ 7वटा परिवारलाई हामी सामग्री लिएर त्यहाँ जाँदैछौँ।
तल एउटा साई बोर्डिङ भन्ने स्कुल छ अहिले पनि होइन, हो त्यहाँ चाहिँ पहिला पढाउनु हुन्थ्यो राजेश छेत्रीले र शान्ता लामा, उहाँको श्रीमती तामाङ हो होइन।
अहिले चाहिँ हामी यो वैद्य टोलमा आइपुगेको छौँ। उहाँ एकल महिला एक्लै आमा छोरीको घरमा सहारा लिएर बस्नुभएको छ।
अनि उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई मेरो नाममा 30,113 रुपियाँ पठाउनु भएको थियो, यस्तै गरिबहरूलाई सहयोग गरिदिनु होला दाइ तपाईँले भनेर।
उहाँलाई यो राहत सामग्री हस्तान्तरण गरिरहेको छौँ।
उहाँहरू पनि बिचरा उहाँ कमाएर खाने हो अमेरिकामा होइन, हाम्रो जस्तै रोग लागेको छ, लकडाउनमा कोठा बसेको छ, पर्दैन, हामी यहाँ जसरी पनि बाँचेको हुन्छ नेपालीहरू भनेको होइन भनेर। त्यसो भएर त्यो मध्येबाट 21 घरलाई, तपाईँ लगायत 21 घरलाई एक एक बोरा चामल, 2 घर भयो भनेदेखि बढी पुर्याउँ हामी, किनभने अब त सागसब्जी पलायो, नुनसँग पनि खाएर बाँच्छ नि भनेर तपाईँहरू जस्तै व्यक्तिहरूलाई जम्मै 21 घर र अर्को 10,000 उता कोरियाबाट आएको छ, यो पारिपट्टिलाई गर्दैछ अहिले उहाँ त्यहाँ।
उहाँ चाहिँ लालबहादुर पाखरिन हो। उहाँ दाउरा बेच्न जाँदै हुनुहुन्थ्यो, दाउरा पनि बिक्ने ठाउँ छैन, त्यही भएर हामीले उहाँलाई रोकेर चामल हस्तान्तरण गरेका छौँ।
अर्को अति विपन्न वर्गमा पर्नुहुन्छ। उहाँको यो घडेरी मात्रै हो, एक कट्ठा मात्रै जग्गा छ।
उहाँ यसो ज्यालादारी गरेर खानुहुन्थ्यो, अहिले ज्यालादारी गर्ने उयो पनि छैन, अवस्था छैन, बालबच्चा यस्तो सानो सानो छन्, त्यही भएर उहाँलाई हामीले एक बोरा दिएछौँ। यो चामल चाहिँ हामीलाई त्यो राजेश सर शान्त म्याडम भन्ने हुनुहुन्थ्यो नि पहिला बोर्डिङ स्कुल चलाउनु, उहाँले अमेरिकाबाट पठाउनु भएको, तपाईँहरू जस्तो असहाय दुःख गरिबलाई दिनु भनेर त्यो दिएको छौँ।
अब चाहिँ हामी हरेराम भाइको गाउँतिर जाँदैछौँ। उहाँले गर्नुभएको सहयोग चाहिँ उहाँकै गाउँ वरपरका विपन्न परिवारलाई दिने भनेर हामी चाहिँ अब उहाँको गाउँतिर लाग्छौँ। उहाँ चाहिँ अलिकति खोला पारी गाउँ छ, त्यहाँ हामी राहत सामग्री लिएर गइरहेका छौँ। र हामीले उहाँ चाहिँ यस्तो वातावरण बनायौँ कि उहाँकै बुवा, स्वयं उहाँको बुवा यहीँ हुनुहुन्छ घरमा, र उहाँको बुवा आमालाई बोलाएर उहाँकै हातबाट हस्तान्तरण गरौँ भनेर चाहिँ उहाँलाई नै उहाँको बुवाबाटै हस्तान्तरण गर्ने वातावरण सिर्जना गरेका छौँ। र हामी अब त्यहाँ पुग्दैछौँ। त्यहाँ पुगेपछि उहाँको घर परिवारलाई पनि खबर गर्नेछौँ र उहाँको बुवाको हातबाट नै हामी यो राहत सामग्री हस्तान्तरण गर्न गइरहेका छौँ। हामीले खबर गरेका छौँ यहाँको 7वटा परिवारलाई, जो चाहिँ हामीले पूर्व पहिचान गरेर चाहिँ हामीले त्यहाँ तलसम्म यो गाडी जाने ठाउँसम्म बोलाएका छौँ। उहाँहरूसँग त्यहाँ अहिले भेट हुन्छ। यो चाहिँ धुमे खोला नै अलि तल हो। यो धुमे खोला तरेर पारी जान्छौँ हामी। यो चाहिँ यसलाई चाहिँ पहिला चाहिँ काजीको पँधेरो भन्थ्यौँ यो एरियालाई। यो साँगुरी भन्ज्याङको पुछारको गाउँ हो। हामी अहिले गइरहेछौँ त्यतै, एकछिनपछि पुग्नेछौँ। यहाँ भिडियोमा राम्रो दृश्य देखिरहेको छ हाम्रो यो चुरे जङ्गलको। अहिले बर्खा लागेको भएर अलि हराभरा भएको छ। तपाईँहरू आफ्नो गाउँभन्दा बाहिर बसेर राजेश सर, शान्ता म्याडम, तपाईँहरू अमेरिका बसेर पनि यो पटौनाको दृश्यहरू हामीले तपाईँहरूलाई यो पुरानो कुरा पुनर्ताजगी गराउने प्रयत्न गरिरहेका छौँ यो दृश्यहरू देखाएर। अब चाहिँ हामी त्यो काजीको पँधेरो भन्ने ठाउँमा पुगेका छौँ। यहाँ इनार छ, यहाँ पुरानो बरमथान हो। उहाँहरू चाहिँ यहाँ केही सङ्ख्या चाहिँ यहाँ आएर बस्नु भएको रहेछ। हामीले यहाँ पनि गाडी ल्याउन सकेनौँ, त्यहाँ खोलामा बाटो अप्ठ्यारो भएर। अब उहाँहरूलाई फेरि हामी उतै फिर्ता लान्छौँ। उहाँहरू आउनुभयो अनि हाम्रो हरेराम भाइको बुवा पनि अगाडि आउँदै हुनुहुन्छ। उहाँलाई हामीले बोलाएर लिएर आएको हौँ। उहाँ अलिकति देखिएको घर चाहिँ हरेराम भाइको घर हो। त्यहाँ यहाँ भिडियोको दृश्यमा देखिएको हल्का पृष्ठभूमिमा थोरै केही अंश मात्रै देखियो। अब यहाँ हामी यहीँ वितरण गर्नेछौँ यो राहत चाहिँ। यहाँ 7वटा परिवारलाई उहाँले पठाउनु भएको रकम मध्येमा 7 परिवारलाई भएर 600 लगभग पैसा बच्ने थियो। त्यो पैसा चाहिँ हामीले अन्तिममा उपयोग गर्नेछौँ। केही पैसा यो अटोको भाइहरूलाई भाडा दिएर बचेको पैसा चाहिँ एउटा राम्रै ठाउँमा एकदम नगरी नहुने सहयोग गर्ने ठाउँमा हामी उपयोग गर्नेछौँ। सकेसम्म भाइहरूले दुःख गरेर पठाएको, तपाईँहरूले पठाउनु भएको रकम चाहिँ 100% सही ठाउँमा पुगोस् भन्ने हाम्रो चाहना हो।
अब यस्तै यो उहाँ
पुलामी जेठा
एकछिन एकछिन उहाँ पुलामी जेठालाई दिनु, उहाँलाई
आफ्नो आफ्नो बोरा लिएर त्यहाँ उभिनु होला है, त्यहाँ बोक्नु अलिक पर पर।
यो उहाँ घरको दुलैलाई दिनु,
ल तिमी
यो उसलाई दिनु, के अरे यो गैरीको गोलीलाई।
ऊ यहाँ एउटा कुन भुल्यो
अब बाजे पुलामी बाजेलाई जुन बुवाले आएर
पुलामी बाजेलाई गरेछ, बाजे बोजूलाई गरेछ। ल यहाँ सुन्नु होला, यो चामल कहाँबाट पाएको तपाईँहरूले भन्दाखेरि उहाँको जेठो छोरा कोरियामा बेला बेलामा यहाँ आउनुहुन्छ, नाम के अरे हरेराम बस्नेत, थाहा पाउनु भयो होला, एकपल्ट पोहोर आएको थियो होइन।
हरे राम
अब हाम्रो युवाहरू विदेश गएको छ, आफ्नो देशमा गरिबी यो हो सबै कुरा देखिहाल्नु भएको छ, थाहा पाउँछ। त्यही कारणले त्यति हुँदा नि उहाँ गएर यस्तो लकडाउनको बेलामा उसलाई पनि त्यो लकडाउन लागेको छ, यो संसारै यस्तो भएको छ, तर पाएको छैन।
पुरा तलब पाएको छैन अहिले।
त्यो हुँदा हुँदा पनि आफ्नो गाउँघरमा म जन्मिएको ठाउँको, हामी जहाँ जन्मियो त्यही ठाउँको पाखा पँधेरोहरू याद आउँछ हामी जहाँ गए पनि। त्यस कारणले त्यो याद आएर त्यो 10,000 हाम्रो सुभाष बाबुलाई साथी साथी कुरा गरेर म पनि 10,000 पठाइदिन्छु, तैँले यसरी मिलाइदेऊ न भनेपछि अनि काका यो यो भनेछ भनेपछि हामीले मान्छे छान्यौँ, यहाँ सबै गरिब छन्, सबै एक ना छ, तर त्यसमा पनि क ख ग तिन तिन किस्ता विभाजित गराएर अनि यो 10 7 30 किलोको चामल हो। अब यो र ठ्याक्कै 7 घरलाई 10,000को ठ्याक्कै यो अटो भाडा राखेर सुभाष बाबुले ठ्याक्कै मिलाएको छ, यो तपाईँले पाएको छ। अब यो लिनु होला। अनि उहाँको बुवा आमालाई पनि थाहा छैन, अहिले भर्खर हामीले बोलाएर उहाँलाई जानकारी गराएको। अनि उहाँ अब बुवा आमाबाट चाहिँ आज आमा आएन, आमा बुवाबाट यसो वितरण गरेर आफूबाट जन्मेर हुर्कायो पढायो लेखायो खुसी हुन्छ नि गार्जेनले, मेरो छोराले यो गर्यो भन्दा योभन्दा महान कार्य के हुन्छ। ल यही कुरा ल लिएर जानु होला, राम्रोसँग खानु होला। अब आफूभन्दा नि कमजोरी कोही छ आफ्नो छ भने एक मुठी उसलाई पनि यसो सापट गर्नु होला है।
यो चाहिँ उहाँ एकजना उहाँको घरमा चाहिँ एकदम थला परेको मान्छे हुनुहुन्छ, एकजना गुमुटेको ठाउँ भएको।
कान्छाको
उहाँको लागि भने उहाँ आउनु मान्छे नरहेर उहाँको दाइ आउनु भएको छ। यो चाहिँ उहाँको लागि के नाम हो कान्छा दाइ? हो कान्छा मामाको दमाई कान्छा भनेर चिन्छ हाम्रो गाउँतिर।
दमाई कान्छा भनेर लेखिदिनुहोस् भइहाल्यो।
यो तपाईँलाई परिवार कोही पनि छैन, उहाँ पनि रोगी हुनुहुन्छ। त उहाँलाई पनि दमाई काइला भनेर चिन्छ। उहाँको नाम चाहिँ के हो, चलेको नाम चाहिँ अब खास नाम चाहिँ दमाई काइला भनेर गाउँमा चिन्छ। के नाम हो तपाईँको? बुद्धिमान परियार हो उहाँको नाम चाहिँ, तर जाल्ने बाजे भनेर चिन्छौँ हामी सबैले। उहाँ पनि उहाँ बुढा वृद्ध हुनुभयो, उहाँलाई पनि समस्या छ। त्यही भएर एउटा चाहिँ सक्नुहुन्छ बोक्नु?
यहाँ चाहिँ केही समुदायहरू चाहिँ हामीले टार्गेट गरेको समुदायभन्दा बाहिरको समुदायहरू पनि आउनुभएको छ। उहाँहरूलाई चाहिँ कन्भिन्स गर्दै हुनुहुन्छ हाम्रो टमबहादुर अङ्कलले। यो राहत चाहिँ कुन कुन मापदण्ड हेरेर दिइन्छ भनेर हामीले उहाँले टमबहादुर अङ्कलले सम्झाउँदै हुनुहुन्छ। अर्को चरणमा कसैले त्यस्तो सहयोग गरेको खण्डमा उहाँहरूलाई पनि हामी समेट्नेछौँ भनेर आश्वासन दिँदै हुनुहुन्छ।
ऊ चाहिँ शम्भु परियार उसको नाम चाहिँ, उसँग चाहिँ आमा चाहिँ उसँग उसले राखेको छ, आमा वृद्ध हुनुहुन्छ, आउनु सक्नु भएन, त्यही भएर छोरालाई हामी दिँदैछौँ। ल यो चाहिँ आमाको के नाम भन्छ?
त्यो जम्लिया बच्चाहरूलाई चाहिँ बामो छ अरे, जम्लिया छ कुनामा टाढा
सोममाया बल भन्ने एकदम वृद्ध आमा हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरेका छौँ। उहाँ एक्लै बस्नुहुन्छ, उहाँ बाजे पनि हुनुहुन्न, बाजे बितिसक्नु भएको छ, त्यही भएर हामीले यो उहाँलाई दिएको छौँ। तपाईँले यो लानु।
अब यो
उहाँको नाम, उहाँ पनि एकल महिला हुनुहुन्छ, सानो सानो भाँडाभुँडी नाता नातिनी पालेर बस्नु भएको छ, एकल महिला हुनुहुन्छ। अनि यो सहयोग चाहिँ हामीलाई राजेश सर र शान्ता म्याडम हुनुहुन्थ्यो बोर्डिङ स्कुलको, अमेरिकाबाट पठाउनु भएको है त। यो दिनु ल। ल उहाँ पनि एकदम वृद्ध हुनुहुन्छ, एक्लै बस्नुहुन्छ। अनि उहाँलाई अलिक समस्या छ, नाता नातिनी आएर कहिलेकाहीँ पकाएर खुवाउँछ, छोरीको छोराहरू छैन, त्यही भएर उहाँ पनि हाम्रो छनौटमा पर्नु भएको छ। उहाँलाई यो हस्तान्तरण गर्नु। ल महिला नै हो, उहाँ पनि एक्लै बस्नुहुन्छ, छोराहरू हुर्केर कता कता बाहिर गएको छ, अहिले एक्लै उहाँलाई समस्या छ। अनि उहाँलाई हामी यो हस्तान्तरण गरेका छौँ। यो चामल चाहिँ हामीलाई ऊ त्यो तल बोर्डिङ स्कुल खोलेर बस्नु भएको थियो नि पहिला, यो साई बोर्डिङ छ नि अहिले, उहाँको पहिलाको सरहरूले पठाउनु भएको, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले पठाउनु भएको। तपाईँलाई ल
यो चामल क्या यसो यता मलाई हेर्नु न, मलाई यो चामल भनेको यहाँ तल साई बोर्डिङ स्कुल थियो, स्कुल छ नि अहिले चलिरहेछ नि बोर्डिङ स्कुल, त्यहाँ चाहिँ हाम्रो शान्त छेत्री अनि राजेश छेत्री भन्ने सरहरू हुनुहुन्थ्यो त्यहाँ हाम्रो नानीहरू पढाउने। अहिले उहाँ चाहिँ अमेरिका,
उहाँको घर चाहिँ, उहाँ घर पहिलाको दार्जिलिङ।
पहिलाको घर दार्जिलिङ, पछाडि यहाँ पढाउनु भयो। अहिले यहाँ जग्गा जमिन किनेर उहाँको घर पनि यहाँ छ। उहाँ अहिले अमेरिका।
अनि अमेरिकाबाट 30,113 रुपियाँ मेरो नाममा पठाउनु भएको छ। अनि यस्तै गरिब दुखीलाई यसरी सहयोग गर्नु भनेको छ। हजुरले उहाँहरूलाई आशीर्वाद दिनुपर्छ, उसलाई केही नहोस्, राम्रो होस् होइन, उसको छोराछोरी व्यवहार राम्रै आओस् भनेर है। त्यहाँबाट यसरी 21 घरलाई दिएको छु, त्यो मध्येमा तपाईँलाई। ल ल,
अब चाहिँ हामी साबिकको 4 नम्बर एरियामा आएछौँ। हामीले यता 4वटा घरलाई समेटेका छौँ। अघिल्लो नवराज भाइको सहयोगले चाहिँ हामीले यहाँ धेरैजना समेटिसकेका छौँ यो एरियामा। योपालि चाहिँ अस्ति छुटेका 4 घर हामीले समेटेका छौँ। यो 4 घर चाहिँ घडेरी मात्रैमा घर बनाएर श्रम गरेर खाने वर्गका समुदायहरू यहाँ बस्नुहुन्छ। उहाँहरूलाई चाहिँ एकदमै समस्या छ अहिले, काम गर्न बाहिर ज्यालादारी काम गर्न जानु पाउनु भएको छैन।
समस्या छ भनेर होइन। अब अहिलेको लकडाउनको हिसाब किताबले गर्दाखेरि अनि यो चाहिँ फेरि कसले पठाएको भनौँ, हाम्रो पुँजीबाट होइन, यो साई बोर्डिङको पहिलाको प्रिन्सिपल हुनुहुन्छ कि उसको उहाँहरूको घर चाहिँ उहाँ दार्जिलिङ थियो, तर अहिले अमेरिकामा हुनुहुन्छ।
यहाँ पनि घर
अमेरिकामा हुनुहुन्छ अहिले चाहिँ उहाँहरू। अनि नाम के अरे उहाँको राजेश
राजेश सर,
राजेश र शान्त
सरले चाहिँ, शान्त सर र राजेश सरले पठाउनु
मेम र शान्त राजेश सरले
शान्ता म्याडम,
ल।
30,113 रुपियाँ पैसा आएको छ।
हामीले 21जनालाई बाँडेको।
त्यसमा 21 घरलाई 30 किलोको बोरा हो, त्यसको दाम 1320 रुपियाँ यहाँ भाइहरूले मिलाएको सस्तोमा। अहिले 1400-1500 पुगेर यो त व्यक्तिगतमा
हो त, 1450।
1320। हामीले 21 घरलाई गरेको छ। त्यसमा यो गाउँमा
ल लिएर जानु तपाईँ।
परेको छ।
ल आउनु, एक एक बोरा सामान ल।
यो कसैलाई थाहा छैन, यो जम्मै सुभाषितहरू उहाँहरूलाई आशीर्वाद दिनु होला। उहाँहरू पनि हामी जस्तो लकडाउनमा छ, कमाउनु पाएको छैन, बिचरा हुँदा हुँदैन हाम्रो यहाँ गरिब।
आउनु भाइले बोकिदिनु न, यो
यो चाहिँ तल साई बोर्डिङको हेड सरले, पहिलाको हेड सरले पठाउनु भएको के अरे तपाईँको।
घडेरी मात्रै हो।
यो चाहिँ अन्तिम हाम्रो सहभागी हो। अब चाहिँ हामी एकजना अल्पायुमै एकजना निधन भएको घरमा जानेछौँ, बेखबहादुरका खपाङ्गीको घरमा। यो बाटो बन्द छ अहिले, लकडाउन अलिक टाइट भएको कारणले हाम्रो गाडी पनि त्यहीँ राखेर अब यो मान्छे मरेको घरमा पुगेको छ। एकदमै गरिब, एक दिन अगाडि मात्र हामीले राहत दिएका थियौँ।
अहिले चाहिँ हामी यो साबिक अतोली 4 नम्बर राणा टोलमा आएका छौँ। यहाँको बेखबहादुर खपाङ्गी भन्ने दाई चाहिँ अस्ति भर्खर बित्नुभयो। एक दिन अगाडि हामीले उहाँलाई राहत दिएको थियौँ। एक दिन पछाडि चाहिँ उहाँ बित्नुभयो, आकस्मिक रूपमा असामयिक निधन भयो। अहिले उहाँको घरको अवस्था यस्तो छ। अनि आज चाहिँ हामीले यो सहयोग गर्ने क्रममा अलिक अटोवाला भाइहरूलाई भाडा अलिक कम दिएर अलिकति पैसा उबारेर ल्याएको छौँ। उहाँलाई यो क्रिया उतार्न पनि अलिक समस्या छ भन्ने सुनेको भएर हामीले त्यो सबै सामान खरिद गरेर नमिलेको पैसा केही पैसा चाहिँ हामी यहाँ लिएर आएको छौँ उहाँहरूलाई दिनु भनेर। यो चाहिँ 2000 रुपियाँ हामीले यहाँ बचेको छ। शान्ता म्याडम, राजेश सर, तपाईँहरूकै then हो। यहाँ चाहिँ एकदमै अप्ठ्यारो परेको भएर यदि 2000 रुपियाँ चाहिँ हामीले अटो भाडालाई अलिकति कम गराएर ल भाइहरू त्यहाँ सहयोग गर्नु पऱ्यो भनेर हामीले 2000 रुपियाँ लिएर आएको छौँ। उहाँ चाहिँ यहाँको जेठा छोरा निरबहादुरलाई चाहिँ हामी दिन चाहन्छौँ। यहाँ छ, यहाँ राख्नुहुन्छ भाइ चिन्नु ल,
कोही मान्छे भित्र कुरमा छ
भाइले चिन्नु हुँदैन। को हो यहाँ छोरीहरूले कसले खर्च व्यवस्थापन गर्छ?
बुहारी छ नि
बुहारी हो। छोरी बुहारी कसले व्यवस्थापन गर्छ? यो राखेर यो यसमा खर्च गर्नु ल।
चिम्टे।
उहाँ बुहारी हो। धन्यवादको दुई तिन शब्दहरू भनिदिनु।
Ma'am Shanti ma'am, Rajesh sir, बाबु, अब सर र म्यामसँग फेसबुकमा धेरै कुरा भएको हो। जुन हजुरले सहयोग गर्नुभयो 30,113 रुपियाँ, आज त्यो रकमको हामीले तीन वर्ग तीन खण्डमा विभाजित गरे, क ख ग र क वर्गमा लाई यसरी विभाजित गर्ने भनेर यहाँ सहयोगी सहयोग गर्ने हाम्रो सुभाष श्रेष्ठ बाबु, अनि यहाँ गाउँमा सानो बल भनेर चिनिन्छ लालबहादुर बल, अनि यहाँ मिलन बल, अनि यहाँ बाबु किरण बल, अनि यहाँ के अरे बाबुको नाम के अरे बसन्त बल, र यहाँ बाबुको नाम के
किरण हेम।
हेम श्रेष्ठ, र यहाँ मिलन मगर बाबुहरू, यिनीहरू युवाहरू भेला भएर त्यो सबै डाटा पहिला तयार गरे। त्यसपछि आज सो रकमको घर घरै पुर्याएर त्यसबाट बचेको मलाई पनि याद भएन त्यो कुरा। फेरि सुभाष श्रेष्ठ बाबुबाट काका यति पैसा उब्रिने भयो, यो पैसा चाहिँ अघि हजुरलाई त्यो भनिसकेको छ त्यहाँ सुभाष बाबुले, त्यो दुखान्त जुन घरमा त्यो घरमा बुझाएर 2000 त्यहाँ बुझाएर आज हामी आएर यहाँ अनि यो शीतलमा बसेर अनि हजुरलाई हामी यो जुन राहत पाउने बासी यहाँको हाम्रो यो हरियन एक विशेष गरेर अत्रुली 2, 3, 4 को बासीबाट हजुरलाई धन्यवाद टक्र्याउन चाहन्छु। र हजुरको सुस्वास्थ्य, मेमको, बाबुको, हरेक नेपाली त्यहाँ विदेशमा जति छ सबै नेपालीको भविष्य र सुस्वास्थ्यको कामना। अहिले यो कोरोनाले विश्वमै एउटा रूप छ, त्यसले सबै सकुशल होस्, यही शुभकामना। हजुरलाई धेरै धेरै धन्यवाद। अनि अर्को नम्बरमा यो ठाउँमा जन्मेर हरेराम बाबु भतिजो, काका अङ्कल नै भन्छौ तिमी, तिम्रो बुवाले पनि मलाई दाई भन्नुहुन्छ, र तिमी एउटा आफ्नो देश बेरोजगारीको कारणले त्यो देशमा त्यो क्षमता प्रदर्शन गरेर पास भएर कोरिया सरकारको नीतिभित्र पास भएर त्यो ठाउँमा गएर कमाएर आज तिमी पनि त्यही अवस्थामा छौ संसारै। त्यो हुँदा हुँदै पनि आफू जन्मेको ठाउँको लागि सो 10,000 रुपियाँ सहयोग गरेर सुभाष बाबुको तर्फबाट सहयोग गरेर अनि त्यो आफ्नै गाउँलाई पाखा भित्तालाई जुन आज 7 घरलाई 1320 रुपियाँ 30 किलोको बोराले त्यो ठाउँलाई पुर्याएर हजुरकै बुवालाई बोलाएर हजुरको बुवाको हातबाट हामीले वितरण गर्न लाग्छौँ। र बाबुलाई पनि सुस्वास्थ्यको कामना, स्वकुशल आफ्नो मातृभूमिमा भोलिको दिनमा आएर उज्जवल भविष्य गर्ने के अरे होस्, यो आशीर्वाद शुभकामना। र कोरियामा जति बसोबास गर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी छोरी नानीहरू सबैलाई शुभकामना, शुभ आशीर्वाद। यसरी नै हामी नेपालीहरूले एकले अर्कोलाई सहयोग गरेर बाँच्ने आधारहरू सिर्जना गर्नुपर्ने रहेछ भन्ने कुरा यो कोरोनाले सिकाएको छ र सिकेको छ। त्यस कारणले हामीले यही कुराहरू भविष्यसम्म यो गरेर सबै आत्मनिर्भरता होस्, हाम्रो नेपालीहरूले भोलि अर्का देशमा भर पर्न नपरोस्, यही शुभकामनाको साथ बाबुलाई पनि नमस्कार, धन्यवाद।
र अन्त्यमा सहयोगी मनका धनी राजेश सर र शान्ता म्याडमप्रति र सम्पूर्ण पटौनावासीको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। त्यसै गरी हरिराम बाबुप्रति पनि सम्पूर्ण पटौनावासीको तर्फबाट धन्यवाद तथा शुभ आशीर्वाद प्रकट गर्दै हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद।